हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो एक दिनको यात्रा सुचारू भइसकेको छ। लटरम्बेश्वर महादेवतिर हामी जाँदैछौँ अहिले 29 जनाको ग्रुप महालक्ष्मी टुर एन्ड ट्राभल्सबाट। यहाँ आज हामीसँग हुनुहुन्छ दुर्गा रावत दाई, चालक हुनुहुन्छ उहाँ। ल, ट्याक्क लगाएर चाहिँ जाँदैछौँ हामी आज। 29 जनाको ग्रुप जो सुचारू भइसकेको छ। ल, अहिले चाहिँ हामी तिनपाने भन्ने ठाउँमा आइपुग्यो। लटरम्बेश्वर महादेव जाने क्रममा यहाँ अब चिया नास्ता गरेर चाहिँ जान्छौँ हामी। अब यहाँबाट त्यस्तै करिब करिब 30 किलोमिटर बाँकी छ हाइकिङ सुरु हुने ठाउँसम्म। त्यसपछि हामी हाइकिङ गर्छौँ त्यहाँ पुगेपछि, र माथि पुगेपछि दर्शन पनि गर्छौँ। महालक्ष्मी टुर एन्ड ट्राभल्सबाट 29 जनाको ग्रुप। ल, यहाँ जाँदैछौँ। के छ सिर्जना दिदी?
खुसी।
कस्तो लागिरहेको छ त आज?
एकदम रमाइलो, खुसी।
ल, बिस्तारै बिस्तारै जान्छौँ हामी अब यहाँ चिया नास्ता गरेर। अहिले चाहिँ हामी यहाँ चिया खाँदैछौँ, चिया नास्ता गरेर गरिसक्यौँ। अब यहाँबाट निस्किन्छौँ हामी।
तिनपाने खाने है।
तिनपाने ठाउँको नाम मात्रै हो, फेरि ठाउँको नाम मात्रै हो। तिनपाने चाहिँ यहाँ अब सोधिन्न, कसैले खाँदैन पनि होला। तिनपाने अब यहाँ ठाउँको नाम चाहिँ हो, तर तिनपाने बेला पनि भएन, बिहानै हो होइन। अब यहाँबाट जान्छौँ हामी बिस्तारै।
यो चाहिँ त्यसकै लागि
हजुर। टोन हो जिका।
मखु, मोटो एक एक याबले ठ्याक्कै भम्सी बुढी ख्वा। ठो, ठो,
ज्यादा।
मैले त यस्तो लिएर आएर।
ओहो, ल त्यहाँ हिँड्नलाई गाह्रो हुन्छ भनेर हाम्रो दिदी हेर्नु पुरै छुट्टै क्या।
तातो पानी।
तातो पानी, अर्ग्यानिक चिजहरू खाएर चाहिँ अब पुरै लटरम्बेश्वर महादेव यहाँ अब दिदी अस्ति केदारनाथ त फटाफट एक्लै पुग्नु भएको थियो होइन, अब यहाँ पनि पुग्ने विचारमा चाहिँ प्र्याक्टिस गरिराख्नु भएको छ कि अब। सबभन्दा पहिलो पुग्नु भएको दिदी त्यतिखेर। ल, आज हिँड्नलाई मौसम पनि एकदम ठिक्कको छ, पानी पनि परेको छैन, शीतल टाइपको छ। अब यहाँबाट चाहिँ अब निस्किन्छौँ हामी। सबैजनाले चिया नास्ता गरिसकेको छ, अब यहाँबाट हिँड्छौँ।
अपोजो ल्याएर हाल्ने ठ्याक्कै हिसाब कति।
लटरम्बेश्वर महादेव जाने क्रममा चाहिँ अहिले यहाँ बाटोहरू पनि ठाउँ ठाउँमा चाहिँ यसरी कच्ची छ र बन्दै पनि छ, यहाँनिर देख्न सकिन्छ अफरोड। अब यो चाहिँ ल, यहाँबाट हेर्दा चाहिँ छुट्टै क्या, अब त्यहाँबाट आएको क्या हामी, होइन त? यस्तो भिडै भिड छ। ल, बाटो चाहिँ हेरौँ है त अब। ल, यहाँ झन् बाटो त यस्तो डेन्जर के ल। यहाँ माथिबाट पहिरो झरिरहेको देख्न सकिन्छ होइन। लटरम्बेश्वर जाने क्रममा चाहिँ बाटोको चाहिँ ठाउँ ठाउँमा यस्तै छ। यहाँ चाहिँ गाडी लिएर जानलाई चाहिँ आँट पनि चाहिन्छ है। हाम्रो गुरुजीले बिस्तारै लानु भइरहेछ। ल, त्यही हो, बाटो चाहिँ यस्तो छ। आहा। पहिरो जे होस्, यहाँ पहिरो पनि आयो। ल, जाने क्रममा चाहिँ यहाँ अब पन्साइरहेको छ, पन्साउन चाहिँ अब कुन बेला हुन्छ, अब यस्तै हो, यो पहाडी बाटोमा कुन बेला के हुन्छ थाहा हुँदैन। अलि जोगिएरै हिँड्नुपर्छ यो ठाउँमा चाहिँ आउने बेला चाहिँ, होइन। बाटो पनि खोल्यो। अब कति 20 मिनट लस भयो हाम्रो यहाँनिर जाममा परेर। अब यहाँ गाडी आउँदैछ, दुई चारजना हामी यहाँ तलबाट जान्छौँ। ल, अहिले हामी जाँदैछौँ हाइकिङ। लटरम्बेश्वर सुरु भइसकेको छ, हिँड्दैछौँ अहिले। ल, अहिले नलड्नु है, अहिले धेरै हिँड्नुपर्छ। कति चोय नि। ल, 29 जनाको ग्रुप अहिले चाहिँ हामी जाँदैछौँ लटरम्बेश्वर हाइकिङ र त्यसपछि दर्शन। ल, अहिले कति बज्यो भने ठ्याक्कै 9 बजेको छ। अहिले 9 बजे हामी यहाँ हिँड्दैछौँ भने अब कति बजे पुगिन्छ त्यहाँ पुगेपछि थाहा हुन्छ। त्यसपछि अनि आज 29 जनाको ग्रुप अब यहाँ हिँड्दैछौँ हामी। ल, मौसम पनि एकदम आनन्द, त्यति गर्मी पनि छैन, पानी पनि नपर्दै अझै हामीलाई राम्रो हुन्छ हिँड्नको लागि आज।
मौसमले आज हामीलाई साथ
ल, लटरम्मेश्वर महादेवले चाहिँ आज हामीलाई बोलाउनै भएर अब जाँदैछौँ हामी। सो के कस्तो हुन्छ अब हेर्दै जाउँ। देख्न सक्नुहुन्छ तपाईँहरूलाई नि, भ्यू पनि दामी छ अहिले। मकवानपुर जिल्ला अवस्थित लटरम्मेश्वर महादेव चाहिँ आज पैदल यात्रा जारी छ हाम्रो। अब अहिले 29 जनाको ग्रुप महालक्ष्मी तीर्थयात्राबाट चाहिँ हिँड्दैछौँ। सो म अगाडि अब अलि अगाडि जान्छु, सबै अरू ग्रुपलाई भेटाउन जान्छु। त्यहाँ गाडी फसेको हुनाले चाहिँ अलिक पछि नै आएँ म। अलि त्यो गाडी निकालेर चाहिँ साइडमा राख्नको लागि चाहिँ एकछिन ढिलो भयो। यहाँबाट जान्छु सरासर म ग्रुपलाई भेट्टाएर चाहिँ अगाडि जान्छु। स्या स्या भइसक्यो। अहिले चाहिँ हाम्रो ग्रुप चाहिँ अलि अगाडि पुगिसक्यो भएर चाहिँ म सर्टकट आएको, एक्लै पनि भयो अहिले। सो अलि अगाडि गएर बस्छु। तर सकेसम्म चाहिँ यस्तो ठाउँमा चाहिँ एक्लै नहिँड्नु होला कोही पनि, ग्रुपमै हिँड्नु। सर्टकट यो चाहिँ मैले पहिला नै याद गरेको चिनेको बाटो हो। ल, यो जङ्गलको बाटो चाहिँ म अहिले एउटा घर चाहिँ देखियो, त्यहाँसम्म आइपुग्यो। ग्रुपहरू जम्मै त्यो गाडी आउने बाटो गएको रहेछ, उनीहरूलाई भेटाउँछु भनेर म त्यो सर्टकट बाटो युज गरेको। अब अगाडि गएर कुरेर बस्छु म। यो अहिले म जाँदै गरेको चाहिँ गोरेटो बाटो हो, त्यही भएर म पहिला पनि यो बाटो गएको भएर यो बाटो लान्छु भनेर आएको। उनीहरू चाहिँ गाडी आउने बाटो मेन हाइवे भन्नाले नि गाडी हिँड्ने बाटो गएको रहेछ। ला स्या स्या भयो। ल जाँदैछु, के कस्तो हुँदैछ भिडियो बनाउ। पहाड चढ्नु पनि छुट्टै रमाइलो रहेछ ल साथीहरू है। पहाड चढ्नुभन्दा नि यहाँ माथि आएपछि चाहिँ यस्तो दामी भ्यू हेर्दाखेरि चाहिँ छुट्टै रमाइलो हुन्छ। ल हेर्नु है त, यहाँ लटरम्मेश्वर महादेव जाने क्रम जारी छ। ल यस्तो बाटो चाहिँ म आज एक्लै नै हिँड्दैछु, सबैजना साथीभाइहरू रोडको बाटो हिँड्दैछ। यो बाटो आयो होला भनेर आएको हो खासमा चाहिँ। सुनसान बाटो यो एक्लै परियो आज। लास्ट टाइम पनि हिँडेको भएर मलाई बाटो चाहिँ याद छ। सो एक्लै चाहिँ कोही पनि नहिँड्नु होला यसरी यो जङ्गलको बाटो कोही पनि नहिँड्नु होला यसरी चाहिँ। ल यसरी हिँडिरहेको छु है म चाहिँ साथीहरू। टोटल्ली प्रिपेरेसन भएर आउनु है, हिँड्न सक्नेहरू मात्रै। ल अहिले चाहिँ यो जङ्गलको बाटो सकेर चाहिँ म यहाँ मकैघारी छेउछाउतिर आएँ। यहाँ पुगेपछि चाहिँ ढुक्क हुन्छ कि, मकैघारी भएपछि त्यहाँ छेउछाउमा घरहरू पनि भइहाल्छ भन्नाले नि पहिला नै आएको थिएँ। त्यहाँ अलिकति माथि घरहरू छ, पसल जस्तो खालको छ। त्यहाँ पुगेपछि एकछिन रेस्ट गर्छु। जङ्गलको बाटोमा मैले रेस्ट गरिनँ, बसिराख्नु ठिक हुँदैन, त्यही भएर चाहिँ म बाटो अलग्गै आएको भएर म एक्लै भएँ। सो ग्रुप चाहिँ गाडी आउने बाटो आएको भएर त्यति टेन्सन भएन, म चाहिँ एक्लै यताबाट परियो। सो एक्लै चाहिँ यो हाइकिङ गर्नु जाने बेला कोही पनि नजानु होला। बाइचान्स झुकेर एक्लै परेर भने पनि डराउनु भएन। अब नेटवर्क छ भने साथीभाइलाई फोन गरे नि भयो। म चाहिँ एकछिन फोन गर्दाखेरि मेरो अलिकति समय चाहिँ पास भयो। अनि यहाँसम्म आइपुग्दाखेरि मकैघारी छेउछाउ पुग्दाखेरि यहाँ अब बस्ती पनि चिनेको मैले, पहिला आएको थियो। सो त्यति टेन्सन छैन मलाई। अब अगाडि नै पुग्छु म ग्रुपभन्दा। अनि अगाडि पुगेर बाटो, गाडी जाने बाटो भनेपछि उनीहरूलाई अगाडि गएर म कुर्नु भ्याउँछु। अब धेरै टाढो छैन भने गाडी जाने बाटो त्यही 5 मिनटमा पुग्छ। सो त्यही हो, भिडियो बनाउँदैछु, हेर्दै जानु होला। ल, ऊ त्यहाँ लामाहरूको त्यो ऊ पनि देख्न सकिन्छ। ऊ सही हो, बस्ती पनि आयो भन्ने नि भयो। अब यति भएपछि त बाघ भालुको टेन्सन हुन्न कि। अब जङ्गलको बाटो के हो के हो, डराउनु त पर्यो। एउटा एक्टिभ चाहिँ भइराख्नुपर्छ यस्तो बाटो एक्लै पर्दाखेरि। ल साथीहरू, देख्न सकिन्छ त्यहाँ एउटा बस्ती पनि छ। 9 बजे ठ्याक्कै हिँडेको भने 9:40मा चाहिँ म यहाँ 40 मिनट चाहिँ नन स्टप हिँडेँ म, कहीँ रोकिनँ, 1 मिनट पनि बसेको छैन। अब यहाँ अलि अगाडि गएर ग्रुप भेट्छु म, त्यसपछि सबैलाई वेट गरेर लान्छु। देख्न सकिन्छ फाइनल्ली म यो यही ठाउँ हो, हामी पहिला नि बसेर गएको, चियापान चिसो चिसो खाएर गएको, यहाँसम्म आइपुगेँ। दाइ, यहाँ हाम्रो ग्रुपहरू कोही आउनु भएको छ त? छैन है, माथि रोडको बाटो आयो भन्थ्यो। रोड त यहीँ अगाडि होइन? ल, रोड यहीँ अगाडि छ, त्यही भएर म यहीँ बोलाउँछु उनीहरूलाई। यहीँ चिसो खाएर गएको पहिला नि। मोही छ? मोही छ, मोही एक ग्लास खाइदिउँ ल पहिला। कता? साउजी यहीँ बसेर गएको पहिला। यहाँ ग्रुप यताबाट पठाइदिएको थिएँ, उताबाट आएछन् कि सबै उता अगाडि। मोही एक ग्लास चाहिँ दिनु त मलाई पहिला। ल, यहाँ अहिले आइपुग्यो विश्राम स्थल भन्ने नि हुन्छ। पहिला नि यहीँ बसेर गएको हो क्या, यो जङ्गलको बाटो आएर मकैघारी घारी हुँदै जङ्गलको बाटो यहाँ बसेर गएको थियो। र अहिले पानी पनि परिसक्यो। अब यहाँ एक ग्लास यो मोही खान्छु अनि जान्छु। सेम छ्याङ जस्तो छ यार। ल, अहिले चाहिँ यहाँ लतब्रह्मेश्वर जाने क्रममा चाहिँ हुस्सुले ड्याम्मै छेकिसकेको छ, देख्न सकिन्छ। अब ग्रुपलाई यहाँ वेटिङ गर्दैछु। बाटोमा मेन बाटोबाट आएछन् सबैजना, म चाहिँ सर्टकट बाटोले अघि नै पुगेको। अब यहाँ वेटिङ गरेर उनीहरूलाई अगाडि पठाइदिन्छु, अनि म फेरि बिस्तारै जान्छु यहाँबाट। छन्त लिपे त्वःता वल नि ला। ओहे हो, यो सर्टकट याकः जुयो गाडी। ल, हिँड्ने क्रम जारी छ अझै हाम्रो। ल, तलबाट हिँडेर आइसकेपछि पनि मेन प्रवेशद्वार त हाइकिङ पोइन्ट त यहाँबाट स्टार्ट हुन्छ। लतब्रह्मेश्वर जाँदाखेरि 1 घन्टा त हिँडेर आइसक्यौँ हामी, होइन? ल, हाम्रो दिदीहरू आउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै।
5 मिनट बाँकी छ।
कस्तो लागिरहेछ त आज हिँड्दाखेरि?
रमाइलो।
हिँड्न पनि
मौसमले पनि साथ दिएको छ, त्यही भएर रमाइलो लागिरहेको छ।
ठिकै छ। अब यहाँ माथि धेरै बेर हिँड्न पनि पर्दैन, नपुगिन्जेल मात्र हो। त्यो फेरि माथि पुगेपछि चाहिँ हिँड्नै नपर्ने ठाउँ है त्यो माथि। पैदल यात्रा जारी छ अझै हाम्रो यहाँ लतब्रह्मेश्वर महादेवको। एकदम प्रिपेयर भएर आउनुपर्छ यहाँ चाहिँ, सोच विचार पुऱ्याएर हिँड्नलाई चाहिँ कम्मर कसेर हिँड्न सक्छु भन्ने हिसाबले मात्र आउनुपर्छ यहाँ चाहिँ।
तर मौसम सफा भएको कारणले चाहिँ हिँड्नलाई आनन्द छ है आज।
घाम लाग्यो त, निकै गाह्रो हुने रहेछ।
ल, लटरम्मेश्वर हिँड्ने बाटो यस्तो छ, कतै खुड्किलो छ, कतै अहिले खुड्किलो नभएको ठाउँ पनि छ। सिधै आए पनि भयो, यता घुमेर आउने भयो। ल ल, अझै हामी पैदल यात्रा हाम्रो जारी नै छ है। ल, कसैलाई के गाह्रो साह्रो कतिको के भइरहेछ, ल भन्नुहोस् त आफ्नो आफ्नो धारणा।
अलिअलि गाह्रो, अलिअलि रमाइलो भइरहेछ।
लटरम्मेश्वर महादेव जाने क्रम जारी छ अझै। धारा यहाँ चाहिँ लटरम्मेश्वर जाने क्रममा चाहिँ यहाँ धारा यो सदुपयोग गरेर पात राखेर चाहिँ धारा खतरा बनाइराखेको रहेछ। ल, यहाँ विश्राम कक्ष पनि छ। अब यहाँ विश्राम कक्ष चाहिँ पानी परेको खण्डमा चाहिँ यहाँ विश्राम गर्न पनि एकदम सजिलो छ। ल, के कस्तो भइरहेछ त गाह्रो साह्रो तपाईँहरूलाई?
गाह्रो त अब भगवान्को ठाउँमा आउनलाई गाह्रो भन्नु हुँदैन।
हुँदैन है? ओ, ल, सजिलो छ। ल, ठिक छ, ल जाउँ बिस्तारै बिस्तारै अब यहाँबाट। जय लटरम्मेश्वर महादेव। भचा माली मखु जिका 1 घण्टा। लटरम्मेश्वर महादेव, चलो। अहिलेको ट्रेन्डिङ चलो भन्दै रहेछ त। हर हर महादेव। किन लाग्ने त? झ्याउकिरी, ल, झ्याउकिरी। झ्याउकिरीको आवाज सुन्दै हिँड्दैछौँ अहिले हामी चाहिँ। दर्शन जुइ धुंकल ला? दर्शन याना वये धुंकल मला? न्यासि गुलि जू, गुलि तक थाकुल? ए, का बिस्तारै आः क्वय् न्हाचः थाय् च्वनाच्वंसां जिल। ल, फाइनली यहाँ टपसम्म आइपुग्यौँ हामी हिँडेर अहिले। 29 जनाको ग्रुपमा धेरै अगाडि गइसक्नुभयो। उहाँ पर पुग्नुपर्ने छ अझै पनि यहाँबाट। यहाँको भ्यू भने यस्तै हो ल। दामी छ। ल, उहाँ दिदीलाई चाहिँ स्वर्ग नै लाग्यो, किन पनि नलागोस्। ल, यस्तो छ है साथीहरू, भ्यू चाहिँ यस्तो छ, दामी छ है। फाइनल्ली अब यहाँ अब पुग्न लागिसक्यौँ। अब करिब करिब प्रतीक्षाको घडी सकिन लाग्यो भनौँ न। अब उहाँ दिदी अब यहाँ फोटोतिर व्यस्त हुनुहुन्छ, अरू चाहिँ जम्मै अगाडि गइसक्यो, कोही दुई चारजना चाहिँ तल पनि जाँदैछन्। ल, भ्यू चाहिँ यही हो। क्यामेरा त त्यस्तै हो, अब यो रेडमी के हो, प्रो के हो, अब यस्तै हो, तर भ्यू चाहिँ दामी लाग्यो। ल, हाम्रो दिदीको चाहिँ नम्बर 1 यहाँ भिडियो हालिदिन्छु है म।
नम्बर 1 हुन्छ, नम्बर 1 ल।
ल, कस्तो लाग्यो तपाईँहरूलाई आज दर्शन गरेर आउनुभयो होइन बेलैमा? केही नखाइ नै गर्नुभयो? ओ, ल, सही हो, ल।
अब खाने के त्यही भयो।
खाना के त्यहाँ अर्डर गरिदिउँ म, त्यहाँ त्यो अघि त्यो बाटोमा त्यो I love Latrabrahmeshwar जस्तो त्यो थियो नि, त्यहाँनिर म भनिदिन्छु है त। ल। ए ल, रमाइलोको त कुरै छोडिदिनु न। This is heaven.
Nepal is heaven.
नेपाललाई त्यसै स्वर्ग भन्छ। बादलको घुम्टोले इलाम बजार छेकिँदा भन्छ।
Knock knock knocking on heaven's door भन्थ्यो होइन। हेभेनको डोर नक नक गर्ने हो भने चाहिँ नेपालमा आउनुपर्छ क्या। हजुर।
डर लागेर कि तल तल हेर्ने।
तल तल हेर्नु हो त, माथि नहेर्नु है। दायाँ बायाँ चाहिँ नहेर्नु तपाईँ, डराउने मान्छे अब फेरि दायाँ बायाँ हेर्नु हुँदैन यहाँ। बिस्तारै जाउँ, केही छैन। तपाईँ अब डराउनु भएछ, आत्तिनु पर्दैन। ल। किन होइन, तपाईँ त्यो हाइटदेखि डराएर हो, टेन्सन नलिनु तपाईँ।
हरिकृष्ण दाले बलवान छोरा जन्मे हुन्छ है हनुमानजी।
जय हनुमान ज्ञान गुण सागर, जय हनुमान ज्ञान गुण सागर भन्छ नि।
जय कपीश तिहुँ लोक उजागर।
त्यस्तो गर्नु पर्दैन। हाइट तपाईँले चाहिँ अलि हाइट देखेर भयो हो, सबैलाई एउटै हुँदैन। ल हेरौँ है, स्वर्ग चाहिँ यही हो। हाम्रो नेपाल लतरमेश्वर महादेव जाने क्रममा चाहिँ यस्तो दामी भ्यूहरू हेर्न पाइरहेको छ, एकदम सौभाग्य मिलेको छ होइन।
कहिले पुग्ने होला?
ए पुगेपछि हिँड्नै पर्दैन क्या त्यहाँ, नपुगिन्जेल मात्रै हो अलिअलि। त्यहाँ पुगेपछि हिँड्नै पर्दैन। अरू ठाउँमा चाहिँ पुगेपछि पनि हिँड्नुपर्छ, लतरमेश्वर महादेवमा चाहिँ पुगेपछि चाहिँ हिँड्नै पर्दैन।
जय शम्भु।
होइन त, पुगेपछि कहाँ हिँड्नु पर्ने?
लक लक पो छ त हौ। ओइ मिनाजी, म त त्यता त
त्यहीँ माथि टुप्पामा हो, धेरै होइन अझै।
आमै रिचा म्याम त ऊ त्यहाँ रहेछ, हेर्नु मिनाजी।
ल त्यहाँ टुप्पो त्यहीँदेखि आएको हो हामी। अब यहाँबाट नि अलिकति हिँड्नु छ अझै, धेरै हिँड्नु छैन, अब 5 मिनट हो। ल त है, अब बिस्तारै जानुपर्छ।
मिनाजी आउनु।
अब पुगिसकेपछि आराम गऱ्यो भने झन् गाह्रो हुन्छ, बिस्तारै बिस्तारै जानुपर्छ। पुग्नै लागिसकेको छ अब। प्रतीक्षाको घडी अब सकिन लाग्यो हाम्रो लतरमेश्वर महादेव दर्शनको। हाइकिङ पनि भयो, यहाँसम्म आउँदाखेरि कसैलाई केही नै भएन, अलिअलि गाह्रो साह्रो भयो एकजनालाई, तर त्यति ठुलो चाहिँ भएन, सामान्य। सो अब दर्शन गरेपछि चाहिँ हामी बिस्तारै फर्किन्छौँ। जय लतरमेश्वर महादेव। ल फाइनल्ली हामी आज लतरमेश्वर महादेव हर हर महादेव भन्दै यहाँ आइपुगिसकेको छौँ। त्यति गाह्रो साह्रो कसैलाई केही भएन। अनि के भन्छ अरे, हाम्रो दिदीलाई अलिकति गाह्रो भएको थियो, तर यहाँ आएपछि ठिक भयो भनेपछि 29 जनाको ग्रुप आज महालक्ष्मी टुर एन्ड ट्राभल्सबाट चाहिँ यहाँ आइपुग्यौँ। आज 2083 असारको अब 15 गते चाहिँ अब यहाँ दर्शन गरेर अब फर्किन्छौँ।
झन् पूजा गर्न आउने मान्छे मऱ्यो बिचरा।
ए भनेपछि यहाँ चाहिँ लटरमेश्वर महादेव यो पुरै डाँडै होइन त? ए ल ठिक छ ल।
के सीता भन्ने के के भन्ने मान्छे कुनै देवता हुन्छ तपाईँ? ल हुन त जे पनि हुन्छ, मेन त लटरमेश्वर भन्ने।
गुल्ता थाकुल थन्ता कोहेबले।
ठाकुर नि।
ए छेनकिन जेवन मा मला।
ब्याग मा झरा वहाँ भरिएको।
ए अरे ले।
यहाँ पूजा गरेर माथि जाने पनि होइन। त्यो बिउरो हुनु छ भनेर आयो होला, भगवान्लाई सिद्धि होस्, राम्रो होस् भनेर आएको।
हर हर महादेव, हर हर महादेव।
तर पोल्छ होला, यस्तो चल्ने बेलामा पोल्छ।
लटरमेश्वर महादेवमा दर्शन गर्नु दिदिन बिस्तारै दर्शन या। हजुर बिस्तारै जानु है, त्यहाँ दुईजना जानु मिल्दैन। ल महादेव दर्शन गरेर आउनुहोस्, बिस्तारै तल जानुपर्छ अनि। ल
यो डाँडा जस्तै हो कि तपाईँहरू यहाँ पूजा गर्ने होइन, उहाँ गएर पूजा गर्नुहोस्।
अनि यहाँ जान्छ त, अनि यहाँ त्यो त होइन भनेर हो नि। यहाँको मेरो अगाडि बोल्नु नसकेर पारी गएर कुरा काटेर पसलमा जानु हुँदैन। माछालाई भिडभाड फाल्छ। म के हेरेर दही जमाउँछु, किस्ली ल्याएन नि अघि। काट्दै हुत्याएर पठाइदिन्छु। मलाई मार्न आउँछ भने हाम्रो हिन्दू धर्मले कसैलाई नमार, कसैलाई नढाँट, कसैलाई दुःख नदेऊ।
का बिस्तारै उना हो। ने, बांलाक दर्शन याना वा। अले वनमा बिस्तारै बिस्तारै हाने अन वा वल ने झी फसे झी। ए, हस्, हस्, वना वःगु। 2083 साल असार 15 गतेको दिन लतरमेश्वर महादेव दर्शन गर्न आइपुगेको छौँ हामी। अब दर्शन गरिसकेको छौँ।
सती देवी माता की, कोटि कोटि भगवान की, भक्तजनको।
ल, ल, लतरमेश्वर महादेवबाट अब आज हामी बिदा भएर अब बिस्तारै बिस्तारै जाँदैछौँ आफ्नो अब घरतिर। सबैजना बिस्तारै लागौँ है अब। हजुर। ल, बिस्तारै झरौँ है अब। बिस्तारै। दर्शनपछि चाहिँ अब बिस्तारै फर्किँदैछौँ हामी। बाट।
हामी लतरमेश्वर महादेव पुगेर आएँ।
दर्शन पाइयो सजिलैसित आनन्दले।
तल हेर्नु न, माथि।
आज समय अनुसार मौसम चेन्ज हुँदैछ। अघि खुल्ला थियो, अहिले त हुस्सुले केही देखाएको छैन। बेलुका फेरि यहाँ अँध्यारो हुन्छ नि दिदी फेरि।
हो है, म त उज्यालो हुन्छ भनेको, तर आज उज्यालो हुन्छ।
बिहान फेरि उज्यालो हुन्छ यहाँ फेरि।
आज पूर्णिमा हो नि त, आज उज्यालै हुन्छ। जुन देखिन्छ। आज रातिको पूर्णिमा, भोलि हामी कस्तो लक्की, राम्रो साइडमा आयौँ।
ल, अब बिस्तारै बिस्तारै लाग्छौँ, पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ, बिस्तारै जानुपर्छ, बिस्तारै। यस्तै हो ल। ल, यसरी जुका आउँछ है यहाँ चाहिँ।
त्यो त उता उयो प्लास्टिक लगाइदिनु, प्लास्टिक।
जुका चाहिँ यसरी आउँछ, लतरमेश्वर आउँदाखेरि चाहिँ। ए।
आमा, कस्तो गाडेको।
फालिदिएँ मैले, मेरै मात्रै टाँसेन नि, फट्ट उल्टी जम्प गरेर।
भाइ।
उहाँ त्यो घरहरू भएको ठाउँभन्दा नि उता तल जानुपर्छ हामी अझै। लतरमेश्वर आज हाइकिङ गरेर दर्शन गरेर पनि आइयो। अहिले तलसम्म आइपुग्यो। अहिले तलसम्म आइपुगिसकेपछि यहाँ दिदीहरू आराम गरेर बस्नु भएको छ। हाइकिङ सकेपछि चाहिँ